आज साउनको 15 गते खीर खाएर साउन 15 मनाइँदै कोरोना संक्रमण बढेपछि सीसीएमसीको बैठक बस्दै वर्तमान सरकारलाई गल्ती गर्ने छुट नरहेको कंग्रेस नेता गगन थापाको भनाई। क्रियाशील सदस्यता विवाद समाधानमा जुटी कंग्रेस सभापति तथा प्रधानमन्त्री देउबा, पौडेल र सिटौला एमसीसीसँग जोडिएका सबै सम्झौता संसदमा पेश गर्न सांसद भीम रावलको माग। माधव नेपाललाई भेट्न पुगे एमाले नेता विष्णु पौडेल। 1-2 दिन लगातार ठूलो पानी पर्ने सम्भावना नभएको मौसमविदहरूको भनाई। गुणस्तरहीन खाद्यवस्तु बिक्री गरेको आरोपमा 100 जनामाथि मुद्दा दर्ता। पिउने पानीमा सबैभन्दा धेरै समस्या। तुइन चुँडिएर महाकाली नदीमा खसेका एकजना बेपत्ता। सुनको भाउ आज तोलामा 500 रुपैयाँले बढ्यो। कतिमा भइरहेको छ कारोबार, यसको बारेमा पुरै जानकारी। विश्वका 132 देशमा डेल्टा भेरिएन्ट फैलिएको विश्व स्वास्थ्य संगठनको भनाई। अमेरिकामा कोरोना विरुद्धको खोप लगाउनेले $100 पाउने। अमेरिकी विदेश मन्त्रीले दलाई लामाका प्रतिनिधिलाई भेटेपछि चीनको आपत्ति। अफगानिस्तानमा बाढीमा परी 60 जनाको ज्यान गयो, कयौं बेपत्ता। भारतसँगको 3 खेलको T20 cricket श्रृङ्खला श्रीलङ्कालाई र टोकियो ओलम्पिकमा एथलेटिक्स खेलाडी सरस्वती चौधरी पहिलो चरणबाटै बाहिरिन्। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। र आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेख्नुहोस् अनि तपाईँले दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज साउनको 15 गते है, खीर खाने दिन। तपाईँ यदि नेपालभित्र हुनुहुन्छ भने अथवा विदेशमा हुनुहुन्छ भने पहिला पहिला अलिकति उमेरहरू सानो हुँदाखेरि पहिला पहिला धेरै खीर खाएर मनाउनुहुन्थ्यो होला। आज काम विशेषले पाउनु भएको छैन होला, मिस गरिरहनु भएको होला। नेपालभित्र हुनुभएकाहरूलाई त त्यो चाँजो पाँजो मिल्यो होला। विदेशमा पनि साथीभाइ जमघट गरेर आज खीर खाएर साउन 15 मनाउनु भयो होला। यसको आफ्नै विशेषता छ। सबैलाई म साउन 15 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र तपाईँहरूले पनि कसरी सम्झिनुहुन्छ ती विगतका दिनहरू, देशभित्र भए पनि बाहिर भए पनि कसरी सम्झिनुहुन्छ त्यो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण दिनभरिका मुख्य मुख्य समाचार सुरु गरौँ। खीर खाएर साउन 15 मनाउँदै गरेको यो प्रसङ्गबाट। आज साउन 15 गते खीर खाएर मनाइँदैछ। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने प्राचीन कालदेखिको परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको हो। दुधमा मर मसला लगायतका चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यलाई फाइदा गर्ने विश्वास गरिन्छ। संस्कृत भाषामा पायस भनिने खीर सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देव कार्यमा पनि यसलाई महत्त्वपूर्ण वस्तुका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। साउन महिनामा गाउँघरमा पनि खेतीपातीको काम सकिन्छ। हरियाली बढी हुने भएकाले घाँस बढी पाइन्छ। राम्रा धेरै घाँस पाइने बेलामा गाई भैँसीले पनि धेरै दुध दिन्छन्। दुध धेरै भएपछि इष्टमित्र चेलीबेटीलाई घरमा बोलाएर खीर खाने चलन चलेको हो। साउनलाई भगवान शिवको महिना पनि भनिन्छ। शिवलाई दुध र दुधमा बनेका परिकार मनपर्ने भएकाले खीर लगायत मिठाई विधिपूर्वक चढाउने पनि गरिन्छ। यसैबीच राष्ट्रिय दुग्ध विकास बोर्डले साउन 15 गतेलाई खीर दिवसका रूपमा मनाउँदै आएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठक बसेको छ। सिंहदरबारमा बसेको बैठकले निषेधाज्ञा कडा बनाउने निर्णय गर्न सक्ने सम्भावना रहेको बताइएको छ। यद्यपि निर्णय सार्वजनिक भएको छैन। निषेधाज्ञा भए पनि कोरोना भाइरसको संक्रमण फेरि बढ्दै गएपछि रोकथाम लगायतका विषयमा छलफल गर्न बैठक बसेको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहभागी हुनुभएको बताइएको छ। हिजो मात्र देशभर 3365 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य विज्ञले स्वास्थ्यका मापदण्ड पालना नगरे कोरोनाको तेस्रो लहर आउने चेतावनी दिइसकेका छन्। सत्तारूढ दल नेपाली कंग्रेसका नेता गगन थापाले वर्तमान सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको बताउनु भएको छ। कंग्रेस नेतृत्वको सरकारले अभावमा रहेका नागरिकलाई सरकार कस्तो हुन्छ भन्ने कुराको महसुस गराउन सक्नुपर्ने उहाँको भनाइ छ। बीपी कोइराला प्रतिष्ठान खाँटदेवी गाउँपालिकाले शुक्रबार आयोजना गरेको कार्यक्रममा बोल्दै नेता थापाले कुनै पनि एक्सक्युज यो सरकारले पाउने छैन, एक ठाउँमा पनि सरकार चुक्न पाउने छैन। केपी ओलीले यो गरेनन् त्यो गरेनन् भनेर भन्ने दिन पनि अब गए। अब यो अभावमा रहेका नागरिकलाई सरकार भनेको कस्तो हुन्छ भन्ने कुराको महसुस गराउने हो उहाँको भनाइ छ। उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारले गएको 3.5 वर्षमा संविधानको आधार नै भत्काउने काम गरेको आरोप समेत लगाउनुभयो। नेता थापाले वर्तमान सरकारलाई सफल बनाउन सिंगो पार्टीले सहयोग गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। फरक प्रसङ्गमा उहाँले पार्टीको आसन्न 14औं महाधिवेशनको मिति तलमाथि नगर्न पनि पार्टी नेतृत्वलाई सुझाव दिनुभएको छ। नेपाली कंग्रेसको क्रियाशील सदस्यता विवाद समाधान गर्ने जिम्मा पाएका शीर्ष 3 नेताहरूको संयुक्त बैठक बसेको छ। विवाद समाधानको जिम्मा पाएका पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौलाको बैठक बसेको हो। शीर्ष 3 नेतामाथि 5 दिनको समयभित्र टुङ्गो लगाउनु पर्ने मुख्य 3 जिम्मेवारी छन्। पहिलो जिम्मेवारी भनेको बारा र सप्तरी जिल्लामा नयाँ क्रियाशील सदस्यताबारे निर्णय गर्ने हो। यी जिल्लाबाट ढिलो गरी विवरण आएको भन्दै क्रियाशील सदस्यता छानबिन समितिले फाइल नै खोलेको छैन। दोस्रो जिम्मेवारी धनुषा 4 र सर्लाही 2 मा नयाँ क्रियाशील सदस्यता सम्बन्धी विवाद समाधान। त्यहाँका कंग्रेस नेताहरू पार्टी केन्द्रीय कार्यालय सानेपामा धरनामा बस्दै आएका छन्। तेस्रो जिम्मेवारी भनेको समायोजनबाट आएका क्रियाशील सदस्यताबारे निर्णय गर्ने हो। राप्रपा छोडेर कंग्रेस प्रवेश गरेका सुनिल थापा लगायतको टिमलाई दिने क्रियाशील सदस्यतामा विवाद हुँदा सदस्यता वितरण हुन सकेको छैन। क्रियाशील सदस्यता विवादका कारण आगामी भदौ 16 गतेदेखि हुने भनिएको कंग्रेसको 14औं महाधिवेशन सो मितिमा नहुने पक्का जस्तै भएको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयन सम्झौता संसदमा पेश गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै सांसद रावलले एमसीसी सम्झौता संसदबाट अनुमोदन नभई कार्यालय खोल्ने, भूमि अधिग्रहण गर्ने लगायतका काम सुरु भइसकेको बताउनुभयो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलमा रहनुभएका सीसीएमसीसँग जोडिएका थुप्रै सम्झौता हेरेको तर कार्यान्वयन सम्बन्धी सम्झौता हुन नपाएको भन्दै उहाँले भन्नुभयो, मूल सम्झौतासँगै भएका सबै सम्झौता यहाँ पेश गरियोस् उहाँको भनाइ छ। उहाँले अघि भन्नुभयो, त्यहाँ भएका स्वाधीनता, राष्ट्रिय हित र स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू परिवर्तन नभई यदि सम्झौता गरिए राष्ट्रघात हुने बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई उपमहासचिव विष्णुप्रसाद पौडेलले भेट्नु भएको छ। नेता नेपाललाई भेट्न पौडेल कोटेश्वर पुग्नुभयो। नेता नेपाललाई संसदीय दलका उपनेता सुभाष नेमुवाङले बिहिबार भेट्नु भएको थियो। अध्यक्ष केपी शर्मा ओली निकट नेमुवाङ र पौडेलले नेता नेपालसँग पार्टी एकताबारे छलफल गरेको बताइएको छ। गएको 27 असारमा 10 बुँदे सहमति कार्यदल मार्फत जुटे पनि एमालेको विवाद हल हुन सकेको छैन। अध्यक्ष ओलीले कार्यदल नै विघटन गर्नुभएको छ, तर अनौपचारिक वार्तालाई कायम राख्न नेमुवाङ र नेता पौडेल नेपाललाई भेट्न पुगेको बताइएको छ। आज पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुनेछ। प्रदेश नम्बर 1, बागमती प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा भने दिउँसो ठूलो पानी पर्ने सम्भावना रहेको बताइएको छ, तर छोटो समयका लागि ठूलो वर्षा हुनेछ। अबको केही दिन लगातार जसो ठूलो वर्षाको सम्भावना नरहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो। उहाँका अनुसार मनसुनी न्यूनचापीय रेखा तराईको भूभागबाट टाढा रहेकाले लगातार ठूलो वर्षा हुने सम्भावना केही दिनलाई छैन, तर पूर्वी वायुको प्रभावका कारण बादल लाग्ने र हल्कादेखि मध्यम खालको वर्षासँगै छोटो समयका लागि केही ठाउँमा ठूलो वर्षा पनि हुन सक्छ। यस्तै आज राति प्रदेश 1, सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही ठाउँमा छोटो समयका लागि ठूलो वर्षा हुने अनुमान रहेको मौसमविदहरूले बताएका छन्। गुणस्तरहीन खाद्यवस्तु बिक्री गरेको आरोपमा 100 बढी व्यक्तिमाथि मुद्दा दर्ता भएको छ। मानव स्वास्थ्यमा हानि पुर्याउने खानेपानी, दुग्धजन्य पदार्थको उत्पादन तथा मासु दलहन लगायतका सामग्री बिक्री वितरण गरेको अभियोगमा कम्पनीका लगानीकर्ता तथा विक्रेताका नाममा विभिन्न जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको हो। उनीहरू विरुद्ध खाद्य ऐन तेस्रो संशोधन 2049 अनुसार मुद्दा दर्ता गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले अभियोग प्रमाणित भएमा 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने बताउनुभयो। उहाँका अनुसार अनुगमनका क्रममा उद्योगीले बजारमा गुणस्तरहीन खाद्य सामग्री बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने गरेको पाइएको छ। सबैभन्दा धेरै प्रशोधित पिउने पानी गुणस्तरहीन पाइएको छ। गुणस्तरहीन दूषित प्रशोधित पिउने पानी बजारमा पठाउने 16 उद्योगमाथि मुद्दा दायर भएको छ। यसैगरी गुणस्तरहीन बेकरी तथा बिस्कुट बेच्ने 13वटा, तेल तथा घिउका 11वटा, दानाका 9वटा, तयारी चाउचाउ 7वटा, मसलाका 7, दालमोट भुजिया सम्बन्धी 5 मुद्दा दायर भएको छ। यसैगरी गुणस्तरहीन दलहन लगायत मिठाई, दुध, दही, काजु, किसमिस, चामल, मसला, खुर्सानीको धुलो बेच्नेमाथि पनि मुद्दा चलाइएको जनाइएको छ। दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाटमा तुइनबाट महाकाली नदीमा खसेर एकजना बेपत्ता भएका छन्। सदरमुकाम खलङ्गा जाने क्रममा एसएसबीले तुइन काटिदिएपछि 35 वर्षीय जयसिंह धामी नदीमा खसेर बेपत्ता हुनुभएको हो। नदी तर्ने क्रममा एसएसबीले देखेपछि तुइन काटिदिएको स्थानीय विक्रम सिंह धामीले बताउनुभयो। भारततर्फ पुग्ने बेला एसएसबीले एक्कासी तुइन काटिदिए। नदीको बीच भागमा पुग्ने बेला तुइन काटिएपछि उहाँ बेपत्ता हुनुभएको छ। 5-6 जना स्थानीय सामान लिन भारतको बाटो हुँदै आइरहेका थियौँ, धामीले भन्नुभयो। अरू सबै तुइनबाट भारत तरेका थियौँ। जयसिंह तर्ने बेला एसएसबीले तुइन काटिदिए। भारत पाङ्गलमा रहेका एसएसबीले तुइन काटिदिएको उहाँले बताउनुभयो। धामी बेपत्ता भएपछि अहिले स्थानीयवासी आक्रोशित बनेका छन्। नेपालतर्फ सडक नहुँदा ब्यास क्षेत्रका बासिन्दाले सदरमुकाम खलङ्गा पुग्नका लागि भारतको बाटो हुँदै महाकाली नदीमा तुइन पार गरेर जानुपर्ने बाध्यता रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लगातार 4 दिनदेखि सुनको भाउ बढिरहेको छ। हिजो तोलाको 92,400 रुपैयाँमा कारोबार भएको सुनको भाउ आज फेरि 500 रुपैयाँले बढेर 92,900 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाउ बढेको छ। हिजो चाँदी तोलाको 1270 रुपैयाँमा बिक्री भएकोमा आज 15 रुपैयाँले बढेर 1285 रुपैयाँमा कारोबार भएको जनाइएको छ। विश्वभर कोरोना भाइरसबाट संक्रमितको साप्ताहिक संख्या बढ्दै गएको पाइएको छ। जुलाई 17 देखि 25 सम्मको 7 दिनमा त्यसको अघिल्लो हप्ताको तुलनामा 8% वृद्धि भएको अधिकारीहरूले जानकारी दिएका छन्। त्यस हप्ता 38 लाख मानिस कोरोना भाइरसबाट संक्रमित भएका थिए। संयुक्त राष्ट्रसङ्घको स्वास्थ्य सम्बन्धी निकायको रूपमा रहेको विश्व स्वास्थ्य संगठनले कतिपय क्षेत्रमा 30% सम्म संक्रमितको संख्यामा वृद्धि भएको जनाएको छ। पछिल्लो हप्ता दैनिक विश्वभर 5,40,000 संक्रमित भएका छन्। त्यसअघि 4,90,000 औसतमा दैनिक संक्रमित भएको WHO को भनाइ छ। त्यसैगरी अघिल्लो हप्ताको तुलनामा गएको हप्ता ज्यान गुमाउनेको संख्यामा पनि थोरै वृद्धि भएको WHO का अधिकारीहरूले बताएका छन्। WHOले विश्वका 132 देशमा कोरोना भाइरसको डेल्टा भेरिएन्ट फैलिएको पनि जानकारी दिएको छ। त्यसैगरी अल्फा भेरिएन्ट 182 देशमा, बेटा भेरिएन्ट 131 देशमा र गामा भेरिएन्ट 81 देशमा पुगेको WHO को भनाइ छ। संक्रमितहरूको कुल संख्याका आधारमा अमेरिका सबैभन्दा अगाडि रहेको छ भने भारत, ब्राजिल, रुस, फ्रान्स, बेलायत लगायतका देशहरूले क्रमशः अमेरिकालाई पछ्याइरहेका छन्। कतिपय देशहरूमा कोरोना भाइरसको चौथो चरणको महामारी समेत सुरु भएको बताइएको छ। अमेरिकामा कोरोना विरुद्धको खोप लगाउनेले $100 पाउने भएका छन्। राष्ट्रपति जो बाइडेनले खोप लगाउनेलाई $100 दिन सबै राज्यहरूलाई आह्वान गर्नुभएको हो। यो रकम रेस्क्यु प्लान अन्तर्गतको कोषबाट प्रयोग गर्न सकिने बीबीसीले जनाएको छ। अमेरिकामा पछिल्लो समय कोरोना भाइरसको संक्रमण फेरि बढिरहेको भन्दै राष्ट्रपति बाइडेनले खोप लगाउन पनि आह्वान गर्नुभएको छ। बाइडेनले संघीय सरकारका कर्मचारीका लागि पनि खोप सम्बन्धी नयाँ निर्देशन जारी गर्नुभएको छ। निर्देशिका अनुसार अब कर्मचारीले खोपको 2 मात्रा लगाउनु पर्नेछ भने भौतिक दूरी पालना र मास्क अनिवार्य लगाउनु पर्नेछ। डेल्टा भेरिएन्ट फैलँदै गएपछि अमेरिकामा फेरि मास्कको प्रयोग अनिवार्य गर्न भनिएको छ। केही दिनअघि राष्ट्रपति बाइडेनका प्रमुख चिकित्सा सल्लाहकार डाक्टर एन्थोनी फाउचीले कोरोना नियन्त्रणमा अमेरिका गलत दिशामा हिँडिरहेको भन्दै स्वास्थ्यका मापदण्ड पालनामा कडाई गर्नुपर्नेमा जोड दिनुभएको थियो। भारतमा भ्रमणका क्रममा अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केनले तिब्बती बौद्ध धर्मगुरु दलाई लामाका प्रतिनिधिसँग भेटवार्ता गरेपछि चीनले कडा आपत्ति जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले तिब्बतको विषय सम्पूर्ण रूपमा चीनको आन्तरिक मामिला भएको र यसमा कुनै पनि विदेशी हस्तक्षेप स्वीकार गर्न नसकिने बताउनुभयो। चीनले कुनै पनि विदेशी अधिकारी र दलाई लामा बीचको सम्पर्कको विरोध गर्ने उहाँको भनाइ छ। अमेरिकाले आफ्नो प्रतिबद्धतामा कायम रहनु पर्नेमा पनि चीनले जोड दिएको छ। चीन आफ्नो हितको रक्षाका लागि हरेक कदम उठाउन तयार रहने विदेश मन्त्री झाओले बताउनुभयो। पछिल्लो समय शक्तिशाली मानिएका चीन र अमेरिकाका बीचमा तनाव बढ्दो छ। अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता लैजान थालेपछि चीनले तालिबानका नेताहरूसँग छलफल गरेको छ। अफगानिस्तानमा बाढीमा परी 60 जनाको ज्यान गएको छ, कैयौं हराइरहेको समाचार छ। पूर्वी अफगानिस्तानको नुरिस्तान प्रान्तको कामदिस घाटीमा बाढी आएको बीबीसीले जनाएको छ। बाढीका कारण कैयौं घर भत्किएका छन्। विद्रोही समूह तालिबानको नियन्त्रणमा रहेको सो क्षेत्रमा सञ्चार सम्पर्क विच्छेद भएकाले थप अरू जानकारी आएको छैन। बाढीमा हराएकाहरूको खोजी भइरहेको र विस्थापितलाई राहत वितरण गर्न अनुमति दिने तालिबानका प्रवक्ताले बताएको खबरमा उल्लेख छ। दुर्गम भएका कारण बाढीग्रस्त क्षेत्रमा राहत सामग्री पुर्याउनै चुनौती रहेको अफगानिस्तानका सरकारी अधिकारीहरूले बताएका छन्।
घरेलु टिम श्रीलङ्काले भारतसँगको 3 खेलको T20 cricket श्रृङ्खला जितेको छ। कोलम्बोमा भएको तेस्रो तथा अन्तिम खेलमा भारतलाई 7 विकेटले पराजित गर्दै श्रीलङ्काले श्रृङ्खला 2-1 आफ्नो बनाएको हो। भारतले दिएको 82 रनको लक्ष्य श्रीलङ्काले 14 ओभर 3 बलमा मात्र 3 विकेट गुमायो। श्रीलङ्काका धनञ्जय डी सिल्भाले अभिजित रहँदै 23 र बानिन्दु हसरङ्गाले 14 रन बनाए। यस्तै मिनोद भानुकाले 18 रन जोड्दा अभिस्का फर्नान्डोले 12 रन बनाएका थिए। सादिरा रासेन 6 रनमा आउट भए। भारतका राहुल चहारले 3 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको भारतले 20 ओभरमा 8 विकेट गुमाएर 81 रन बनाएको थियो। भारतका लागि कुलदीप यादवले अभिजित रहँदै 23 रन बनाएका थिए। भुवनेश्वर कुमारले 16 रन जोड्दा ऋतुराज गायकवाडले 14 रन बनाए। अन्य खेलाडीले भने दोहोरो अङ्क जोड्न सकेनन्। श्रीलङ्काका बानेन्दु हसरङ्गालाई 4 विकेट लिए भने डसुन सनकाले 2 विकेट लिएका थिए। र नेपालकी एथलेटिक्स खेलाडी सरस्वती चौधरी टोकियो ओलम्पिकको पहिलो चरणबाट बाहिरिएकी छिन्। महिलाको 100 मिटर दौडमा प्रतिस्पर्धा गरेकी सरस्वती पहिलो चरणबाट बाहिरिएकी हुन्। ओलम्पिक स्टेडियमको ट्र्याकमा बिहान सरस्वतीले निर्धारित दूरी 12.91 सेकेन्डमा पुरा गरेकी थिइन्। सरस्वतीले व्यक्तिगत प्रदर्शनमा समेत सुधार गर्न सकेनन्। सन् 1999को साग गेम्समा देवीमाया पनेरूले 12.20 सेकेन्डको कीर्तिमान बनाएकी थिइन्। सरस्वतीको प्रतिस्पर्धासँगै टोकियो ओलम्पिकमा नेपालको चुनौती सकिएको छ। टोकियोमा नेपालबाट 5 खेलाडी सहभागी भएका थिए। पाँचै खेलाडीले दोस्रो चरण पार गर्न सकेनन्। पौडीका गौरीका सिंह, एलेक्जेन्डर शाह एलेक्स र सुटिङकी कल्पना परियारले भने राष्ट्रिय कीर्तिमान बनाएका छन्। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। दिनभरिका मुख्य मुख्य समाचारहरू हामीले प्रस्तुत गर्यौं। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, आज पहिलोचोटि हो अथवा रेगुलर हेर्नुहुन्छ, त्यो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।